होइन, सुधारको निरन्तरता भएन। हामीले जे राम्रा प्रयासहरू सुरु गऱ्यौँ त्यसलाई अर्को सरकारले निरन्तरता दिएन। हामीले रिजिम चेन्ज गऱ्यौँ, हामीले ठुला ठुला चाहिँ नि व्यवस्था परिवर्तन गऱ्यौँ। एउटा व्यवस्थाले अर्को व्यवस्थाले गरेको टोटल्ली चेन्ज गरिदियो, उसले मानेन। वास्तवमा त्यो नहुनुपर्ने। सरकार भनेको एउटा संस्था हो, उसको निरन्तरता हो। राम्रा कामहरूले कन्टिन्युएसन पाउनु भने पाएन। जस्तो मैले सेवा केन्द्रको अवधारणा गयो भने 47 सालपछि गयो। त्यस्तै गरी पञ्चायतले ल्याएका राम्रा कुराहरू त्यसपछिका गभर्मेन्टले फाल्यो र 16 सालसम्मको गभर्मेन्टले ल्याएका कुराहरू 17 सालको घटनापछि टोटल्ली सम्पूर्ण खारेज गरी हो। त्यो बेलाका त्यो ऊहरू बिडी ब्लक डेभलपमेन्ट अफिसहरू भन्थ्यो, विभिन्न खालका चाहिँ ग्रामीण सुधारका कामहरू जे जति थिए नि ती सबै फरक खाले यो पहिलेको सरकारले ल्याएको भन्नु खारेज। त्यसैले गर्दा कस्तो हुन्छ भने यसमा दोष चाहिँ पोलिसी मेकरहरूको छ। उहाँहरूलाई चाहिँ के सोधिदिनु पर्थ्यो भने यसको नागरिकलाई सेवा दिने हो। रिजिम सरकार र सरकारभन्दा पनि माथि व्यवस्था, राजनीतिक व्यवस्था, रिजिम भनेको त त्यसको साधन मात्रै हो। त्यसो भएको हुनाले यसले कन्टिन्युएसन पाउनुपर्छ भनेर जानुपर्ने थियो। अब यो त पोलिटिकल कुरो हो। हाम्रो ब्युरोक्रेटिक नेतृत्वमा पनि एउटा नेतृत्वले अर्को नेतृत्वको कुरो आफै जान्ने हुन्छ। ऊ आउन साथ उसले गरेको अब नयाँ कुरो ल्याउँछ उसले, अनि त्यो सबै असफल, आफू पनि केही गर्न सक्दैन, पहिलेका राम्रा प्रयासहरूले पनि डिसकन्टिन्युएसन हुन्छ। त्यसैले तपाईँले सोधेको कुरो भने हाम्रो के भन्छ भने त्यो एउटा उखान छ इङ्ग्लिस, यदि तिमी टाढा पुग्नु छ भने सँगै हिँड, होइन चाँडो पुग्नु छ भने एक्लै हिँड। तर हाम्रो चाहिँ लक्ष्य छोटो छ भने त एक्लै कुदे पनि भयो, तर हामीले साँच्चै ठुलो सुधार गर्न खोज्यो भने पार्टनरसिपमा सबैसँग मिलेर जानुपर्छ।